दोमो आरिगतो गोजाइमास भनेको चाहिँ धेरै धेरै धन्यवाद, thank you very much भन्ने अर्थमा चाहिँ दोमो आरिगतो गोजाइमासको प्रयोग गरिन्छ। नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज चाहिँ हामी मिन्नानो निहोङ्गो लेसन 2 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। कोरे भनेको यो, कोरे यो, कोरे this thing here भन्ने अर्थ लाग्छ कोरे। सोरे भनेको चाहिँ त्यो, त्यो भनेर भन्नुपर्दा सोरेको प्रयोग गरिन्छ, सोरे त्यो। आरे भनेको चाहिँ ऊ त्यो, ऊ त्यो भनेर भन्नुपर्दा आरेको प्रयोग गरिन्छ। त्यस्तै गरी कोनो भनेको चाहिँ यो, जस्तै कोनो तेच्चो वा वातासिनो देश, यो नोटबुक अथवा यो पर्सनल डायरी चाहिँ मेरो हो, कोनो नोतो वा वातासिनो देश भनेर भन्नुपर्दा चाहिँ कोनोको प्रयोग गरिन्छ। कोनो भनेको यो। सोनो भनेको चाहिँ त्यो, त्यो भनेर भन्नुपर्दा सोनोको प्रयोग गरिन्छ। सोनो नोतो वा वातासिनो देश, त्यो नोट चाहिँ मेरो हो। आनो भनेको चाहिँ ऊ त्यो, ऊ त्यो भनेर भन्नुपर्दा आनोको प्रयोग गरिन्छ। अब कोरे भनेको चाहिँ बोल्ने मान्छेको नजिक भएको वस्तु देखाउँदाखेरि चाहिँ कोरे। सोरे भनेको चाहिँ सुन्ने मान्छेको नजिक भएको वस्तुलाई देखाउनु पर्यो भने चाहिँ सोरेको प्रयोग गरिन्छ। अनि बोल्ने र सुन्ने मान्छे दुवैको टाढा भएको वस्तुलाई जनाउनु पर्दाखेरि चाहिँ आरेको प्रयोग गरिन्छ। त्यस्तै गरी होन भनेको चाहिँ किताब, किताब भनेर भन्नुपर्दा होनको प्रयोग गरिन्छ, होन किताब। जिस्यो भनेको चाहिँ शब्दकोश, डिक्सनेरी, जिस्यो डिक्सनेरी। जासी भनेको चाहिँ पत्रिका, म्यागजिनलाई चाहिँ जासी भनेर भनिन्छ, पत्रिका अथवा म्यागजिन। सिनबुन भनेको चाहिँ अखबार, समाचार पत्र भनेर भन्नुपर्दा सिनबुनको प्रयोग गरिन्छ, सिनबुन अखबार, समाचार पत्र। नोतो भनेको चाहिँ कपी, कपी भनेर भन्नुपर्दा नोतोको प्रयोग गरिन्छ, नोतो कपी। तेच्यौ भनेको चाहिँ व्यक्तिगत डायरी, व्यक्तिगत डायरी भनेर भन्नुपर्दा तेच्यौको प्रयोग गरिन्छ। मेइसी व्यापार कार्ड अथवा भिजिटिङ कार्ड, मेइसी व्यापार कार्ड, भिजिटिङ कार्ड, बिजनेस कार्डलाई मेइसी। कादो भनेको चाहिँ कार्ड, यसमा क्रेडिट कार्ड अथवा डेबिट कार्ड जे भए नि कादो भनेको कार्ड। एनपिचु भनेको चाहिँ सिसा कलम, सिसा कलम भनेर भन्नुपर्दा एनपिचुको प्रयोग गरिन्छ, एनपिचु सिसा कलम। बोरु पेन भनेको चाहिँ डट पेन, डट पेन भनेर भन्नुपर्दा बोरु पेनको प्रयोग गरिन्छ, बल पेन, बोरु पेन। स्यापु पेन्सिरु भनेको चाहिँ यान्त्रिक पेन्सिल, मेकानिकल पेन्सिललाई चाहिँ स्यापु पेन्सिरु भनेर भनिन्छ। खागी भनेको साँचो, साँचो भनेर भन्नुपर्दा खागीको प्रयोग गरिन्छ, खागी साँचो। तोकेई भनेको घडी, घडी भनेर भन्नुपर्दा तोकेईको प्रयोग गरिन्छ, तोकेई घडी, तोकेई घडी। खासा भनेको छाता, छाता भनेर भन्नुपर्दा खासाको प्रयोग गरिन्छ, खासा छाता। खाबान भनेको झोला, झोला भनेर भन्नुपर्दा खाबानको प्रयोग गरिन्छ, खाबान झोला, खाबान झोला। सिडी भनेको चाहिँ सिडी, सिडीलाई सिडी भनेर भनिन्छ, कम्प्याक्ट डिस्क। तेरेबी भनेको चाहिँ टेलिभिजन, टेलिभिजन भनेर भन्नुपर्दा तेरेबीको प्रयोग गरिन्छ, तेरेबी टेलिभिजन। राजियो भनेको चाहिँ रेडियो, रेडियो भनेर भन्नुपर्दा राजियोको प्रयोग गरिन्छ, राजियो रेडियो। त्यस्तै गरी कामेरा भनेको चाहिँ क्यामेरा, फोटो खिच्ने यान्त्रिक क्यामेरालाई कामेरा भनेर भनिन्छ। कम्प्युता भनेको चाहिँ कम्प्युटर, ल्यापटप कम्प्युटर, कम्प्युता कम्प्युटर। कुरुमा भनेको चाहिँ कार, गाडीलाई चाहिँ कुरुमा भनेर भनिन्छ, कुरुमा कार अथवा भेहिकल। चुकुए भनेको चाहिँ डेस्क, डेस्क भनेर भन्नुपर्दा चुकुएको प्रयोग गरिन्छ, चुकुए डेस्क। सु भनेको चाहिँ कुर्सी, चेयरलाई सु भनेर भनिन्छ, कुर्सी अथवा मेचलाई इसु। चोकोरेतो भनेको चाहिँ चक्लेट, मिठाईलाई चोकोरेतो भनेर भनिन्छ, चक्लेट। कोही भनेको चाहिँ कफी, कफी भनेर भन्नुपर्दा कोहीको प्रयोग गरिन्छ। ओमियागे भनेको चाहिँ उपहार, प्रेजेन्ट भनेर भन्नुपर्दा ओमियागेको प्रयोग गरिन्छ, ओमियागे उपहार। इगो भनेको चाहिँ अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भाषा भनेर भन्नुपर्दा एइगोको प्रयोग गरिन्छ। निहोङ्गो भनेको चाहिँ जापानिज भाषा, जापानिज भाषा भनेर भन्नुपर्दा निहोङ्गोको प्रयोग गरिन्छ। त्यस्तै गरी गो भनेको चाहिँ भाषा, अगाडि कुनै देशको भाषा राखियो भने चाहिँ त्यहाँनिर देशको भाषा जनाइन्छ, जस्तै एइगो, निहोङ्गो, नेपारुगो इत्यादि। नान भनेको चाहिँ के, वाट भन्ने अर्थ जनाउँछ, नान के। सौ भनेको चाहिँ त्यसै हो, हो भन्ने अर्थ लाग्छ, सौ त्यसै हो।
अब रेन्स्यु सीमा आउने भोक्याबुलरीहरू पनि हेरौँ। आनो भनेको हामीले बिचमा कुरा गर्दा भनेर सोध्छौँ नि, त्यसलाई चाहिँ आनो भनेर सोध्छ। आनो सोरेवा नान देशका, ए यो चाहिँ के हो भनेर हामीले जनाउँछौँ। त्यो चाहिँ के हो, यो चाहिँ के हो। आनो कोरेवा नान देशका, ए यो चाहिँ के हो भनेर हामीले सोध्छौँ नि, त्यसरी चाहिँ भन्नु पर्दाखेरि चाहिँ आनोको प्रयोग गरिन्छ। त्यस्तै गरी ए भनेको चाहिँ ओहो, केही नसोचेको कुरा सुन्दा अचम्म भएर प्रयोग गर्ने शब्दलाई ए ओ भन्ने त्यो अर्थ लाग्छ। ए ओहो भन्ने अर्थमा ए को प्रयोग गरिन्छ। दौजो भनेको चाहिँ लिनुहोस्, कसैलाई केही चिज दिँदाखेरि चाहिँ प्रयोग गरिन्छ। दौजो लिनुहोस्, कृपया लिनुहोस् भन्ने अर्थमा लाग्छ दौजो। दोमो आरिगतो गोजाइमास भनेको चाहिँ धेरै धेरै धन्यवाद, thank you very much भन्ने अर्थमा चाहिँ दोमो आरिगतो गोजाइमासको प्रयोग गरिन्छ। सौदेशका ए हो, सौदेशका ए हो र भन्ने अर्थमा चाहिँ सौदेशकाको प्रयोग गरिन्छ। चिगाइमास भनेको चाहिँ अह होइन, गलत छ, no it isn't, you are wrong भन्नेमा चाहिँ चिगाइमास होइन, यो गलत छ, चिगाइमास। आह भनेको चाहिँ ओहो, केही कुराको सचेत हुँदा प्रयोग गरिन्छ। आह ए हो र भन्ने अर्थ जनाउँछ आह। त्यस्तै गरी खाइवामा आउने भोक्याबुलरीहरू पनि हेरौँ। खाइवामा आउँछ कोरेकारा ओसेवानी नारीमास, अबदेखि तपाईँको सेवामा हाजिर छु। कोरेकारा ओसेवानी नारीमास, thank you in advance for your kindness. कोरेकारा ओसेवानी नारीमास, अबदेखि तपाईँको सेवामा हाजिर छु। कोचिरा कोसो भनेको चाहिँ please to meet you too, मैले पनि हजुरको सहयोग अपेक्षा गर्छु। अब कोरेकारा ओसेवानी नारीमास भनेर भनिसकेपछि कोचिरा कोसो भनेर हामीले जवाफ दिनुपर्ने भयो। कोचिरा कोसो दोजो योरोसिकु, कोचिरा कोसो दोजो योरोसिकु। ओनेगाइसिमास भनेको चाहिँ please thank you in advance when asking someone to do something for you, केही कुरा अनुरोध गर्दा प्रयोग गरिन्छ। ओनेगाइसिमास भनेको चाहिँ केही कुरा अनुरोध गर्दा प्रयोग गरिन्छ। हस्त, आज हामीले मिन्नानो निहोङ्गो लेसन 2 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा मिन्नानो निहोङ्गो लेसन 3 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला। हस्त, बिदा चाहन्छु।